मिठो छ।
अन्त कस्तो मिठो।
हजुर ने।
अन्त पास्नीमा जानुहुने रे। माइजू हेलो गर, ए बोजू हेलो गर्नु।
हेलो नातिनी, के छ हालखबर?
झन् खाइँदैन। निस्किँदो रहेछ।
के साजनले सम्झेको छौ कि छैनौ?
ओहो,
समझ रहे हो? समझ रहे हो आप?
बहुत तेज हो रहा है।
नभनेको मात्रै।
जा। के ल्याउनु रे? ल म चिउरा कुन चोकर त्यसो पनि राम्रो सकालेर
बुझायो बुझायो
भुजा आयो है भुजा।
बुझायो।
हेलो नमस्कार सेवा, welcome to my new vlog। अनि आज चाहिँ म चाहिँ धेरै पछाडि न्यू भिडियो लिएर आइसकेँ। अनि धेरै भयो मैले भिडियो अपलोड नगरेको, अनि फेरि अर्को फोन पनि छैन नि त, अनि त्यही भएर भिडियो बनाउन पाएको थिइनँ। अनि आज चाहिँ मैले फाइनली न्यू भिडियो लिएर आइसकेको छु। अनि मैले आज के कस्तो भिडियो ल्याएँ भन्ने कुरा हजुरहरूलाई म अवश्य देखाउने नै छु। अनि मलाई चाहिँ युट्युबमा सबैले माया गरिदिनु होला भन्न चाहेँ। अनि अब त्यस्तै हो, एउटा फोन मात्रै छ नि त, त्यही भएर अब एउटा फोनमा सबै कुरा मैले म्यानेज गर्नुपर्ने हुन्छ। फोनमा पनि यही फोनबाट बोल्नु पऱ्यो, फोटो पनि यही फोनबाट खिच्नु पऱ्यो, भ्लग पनि यही फोनबाट बनाउनु पऱ्यो। अनि त्यही भएर एउटा फोन भएको कारणले मैले चाहिँ डेली भ्लग ल्याउन सकेको छैन। अनि अब कहिलेकाहीँ भए पनि मैले भिडियो ल्याउने गरेको छु, सबैले माया गरिदिनु होला। अनि आज चाहिँ मैले के कस्तो भिडियो ल्याएको छु म हजुरहरूलाई अवश्य देखाउने नै छु। अनि अब म चाहिँ जान लागेको रेडी भएर। अनि म कहाँ जान लागेको हो भने म चाहिँ आज गुहारमा जानलाई रेडी भएर पनि निस्किसकेँ। अनि गुहार भन्नाले के को गुहार त भन्नुहुन्छ भने घर बनाउने गुहार हो नि त, अनि भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ गुहारमा जाँदैछौँ। धेरै नै हामी पहिला अगाडि थोरै गएको थियौँ, अनि त्यसपछि बोजूहरूले पर्खिन्थे। हामी चाहिँ बिस्तारै मतलब बस्दा बस्दै जाँदैछौँ। अनि बोजूहरू यहाँ
मिठो छ।
अन्त कस्तो मिठो।
हजुर ने।
पर्खिरहेछौँ।
अन्त पास्नीमा जानुहुने रे।
यहाँबाट के रक्सी बोकेर होला?
पास्नीमा जाने अरे अनि रक्सी
आउन यहाँ बस्नु नि एकछिन मुढामा।
अजिना नि हालेछ।
अझ हाल्दैछ।
नाइ हो लाम्बो।
माइजू हेलो गर, ए बोजू हेलो गर्नु।
हेलो नातिनी, के छ हालखबर?
झन् खाइँदैन। निस्किँदो रहेछ।
के साजनले सम्झेको छौ कि छैनौ?
ओहो, निस्किँदो रहेछ।
तपाईँ नि हेलो गर्नु खोला रिता बोजू। अचार खानु
हेलो गाइस, म चाहिँ आँपको अचार खाँदैछु।
तर
खाने भए आउनु होला।
कालु टाइम बाटे
सबै खाइसक्यो।
बेलकुमारी काउङमा लिउँ मैले।
अनि हामीले चाहिँ के खाँदैछौँ भने आँपको अचार खाँदै फेरि अर्को दिदीलाई पर्खिँदै बसिरहेको छौँ। अनि आँपको अचार चाहिँ तल्लो घरबाट ल्याएको। अनि आँपको अचार खाइसकेर पनि बोजू चाहिँ मुख धुनलाई मतलब हात धुनलाई जानुभयो। अनि अर्को माइजू हुनुहुन्छ। अनि हामी सबै एक भयौँ नि त। अनि त्यसपछि हामी गयौँ गुहारमा। अनि अब गुहारमा जाँदाखेरि मैले थोरै थोरै भिडियो बनाउँदै पनि गएँ। अनि गुहारमा हामी यताबाट चाहिँ कतिजना 5-6 जना गयौँ। अनि जाँदैछौँ उकालो, हाम्रो घरदेखि माथितिर गएको नि त, उकालो उकालो उकालो। अनि हामी चाहिँ गुहारमा पुग्नलाई टाइम लाग्छ अलिकति, धेरै होइन। अनि यहाँ चाहिँ जाँदैछौँ 5जना 6जना, मसँग 6जना जाँदैछौँ। अनि आज गुहारमा म सुरुचोटि गुहार गएको नि त। अनि गुहारमा चाहिँ के हुन्छ, कसरी काम गर्नुपर्छ भन्ने मलाई थाहा छैन। फर्स्ट टाइम म हजुरहरूलाई अवश्य देखाउने नै छु, हेर्दै गर्नुहोला।
जाने भन्दा
सकाएर आएको बारी, अब सकाएर आएको।
फाइनली हामी चाहिँ यही घर हो बनाउनु पर्ने। अनि हामी चाहिँ गुहारमा चाहिँ पुगिसक्यौँ नि त। अनि गुहारमा पुग्ने बित्तिकै हामीलाई चिसो दिनुभएको थियो।
खानु पर्छ।
अलिकति फेरि मिरिन्डा हौ, हाँ मिरिन्डा।
Sorry guys.
रोशन गयो।
बड़ा हरामी हो बेटा।
अनि माइजूले चाहिँ रक्सी खानुभयो। अनि यहाँ चाहिँ के गर्दैछ भने खानाहरू बनाउँदै हुनुहुन्छ, खाजाहरू बाँड्दै हुनुहुन्छ। यो चाहिँ खाजाहरू बाँड्ने ठाउँ, खानाहरू खाने ठाउँ, खाजा खाने ठाउँ। अनि यहाँ मामा माइजूको चाहिँ घर यहाँ होइन, माथि हो, त्यही भएर यहाँ चाहिँ सानो झुप्पे बनाउनु भएको रहेछ।
खोर्सानी त जहिले पिरो के
अझै पुगेन पो त हामीलाई अचारले।
भुइँमा झरेको आँपहरू के।
यहाँ चाहिँ देवर बाबु मासु काट्दैछ। अनि यहाँ चाहिँ काम छोरी मान्छेले काम गर्ने बेला भएको छैन। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, निकै टाइम नै बस्यौँ हामी पनि। अनि त्यहाँबाट काम गर्दै हुनुहुन्थ्यो। अनि अहिले बनाउँछौँ, एकछिन बस्दै गर्नु भन्नुभयो। अनि म चाहिँ भिडियो बनाउँदै नै बसेँ। अनि हामीले खाने चाहिँ खाजाको टाइममा जाँड नै हो, लिम्बुनी हो नि त फेरि, त्यही भएर म चाहिँ जाँड पनि खाएँ, चिसो पनि खाएँ। अरू त सबैले जाँड अलिअलि खानुभयो। अनि सबै खाजा खाँदै बसिरहेको छौँ। अहिले चाहिँ हामीले अलिकति काम गरिसकेर पनि फेरि खाजा खाँदा बनाएको मैले थोरै थोरै भिडियो। अनि तपाईँहरूले भन्नुहुन्छ होला खाजा खाएको भिडियो मात्रै बनाउँछु त, काम गरेको बनाउँदैन त भन्नुहुन्छ होला। मैले चाहिँ यो पछाडि मात्रै बनाएको छु काम गरेको भिडियो चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ खाजा खाँदै, खाजा खाइसकेर पनि हाँस्दै गफ गर्दै बसिरहेको छौँ। अनि खाजा खाइसकेर फेरि कामतर्फ लाग्यौँ। अनि यस्तै छ हाम्रो काम गर्ने तरिका। अनि काम गर्दा गर्दै पनि फेरि चिसोहरू ल्याउनु भएको थियो नि त, अनि कुनैले चिसो खानुभयो, कुनैले खानु भएन। अनि फेरि काम गरेर पनि फेरि हामी उता गएर बस्यौँ। अनि बस्दाखेरि अचारहरू बनाउँदै हुनुहुन्थ्यो। अनि मैले त्यहाँको भिडियो पनि थोरै ल्याएको छु। अहिले चाहिँ थोरै मात्रै छ किनकि अनि त्यत्तिकै फेरि काम गऱ्यौँ अनि खायौँ अनि घरतिर लाग्यौँ। अनि मैले अन्तिममा खाएको
जानु
ऐसे में बड़ा सख्त लौंडा हूँ,
भिडियो बनाइनँ किनकि अब कति खाएको मात्र बनाउनु भनेर होइन।
लेकिन यार यहाँ मैं पिघल गया।
हामी चाहिँ खाएर फर्किँदा चाहिँ थोरै मात्रै थियौँ, चारजना। अनि तल पसलमा पुग्दाखेरि माइजूको पसल चाहिँ मतलब सामान चाहिँ पसलको सामान चाहिँ ल्याउनु भएको थियो।
के ल्याउनु रे? ल म चिउरा।
अनि हामीले यहाँनिर अलिअलि बोक्न सघायौँ। अनि आजको भिडियो यति नै भन्दै छुट्टिन्छु ल, Bye bye.
भुजा आयो है भुजा।